भानु तिमी कहाँ छौ?
भानु तिमी कहाँ छौ अहिले? हामी तिमीलाई सालको 364 दिन बिर्सिए तापनि एक दिन त सम्झन्छौ नि, तर तिमी एक दिन पनि देखा पर्दैनौ। किन भानु? भन भानु, तिमी कहाँ छौ अहिले? साँच्चै तिमीले माया मारेको हो त भानु, कि तिमीले हामीसँग मन दुखाएको? यदि मन दुखाएको हो भने किन मन दुखाएको भानु? हामीले के त्यस्तो गरेर जसले तिम्रो मन दुख्यो? भन भन भानु, तिमीलाई के कुरामा मन दुखेको छ? ए, पक्कै पनि तिमीलाई हामीले बिर्स्यो भनेर मन दुखिएको होला, तर त्यस्तो होइन भानु, तर त्यस्तो होइन भानु, हामीले तिमीलाई बिर्सिएको छैनौँ। नपत्ते ऊ त्यहाँ हेर त, फेसबुकको भित्ताभरि तिम्रो फोटोहरू अनि तिम्रो फोटोमा हजारौँ लाइक्स र हजारौँ कमेन्ट्सहरू। भानु तिमी कहाँ छौ? भानु तिमी कहाँ छौ? साँच्चै हामीले तिमीलाई बिर्सिएको छैनौँ। नपत्याउ त्यहाँ हेर न, तिम्रो सुनौलो रङको शालिग बनाएका छौँ। हो, त्यो हामीलाई थाहा छ, त्यो तिम्रो शालिग तिम्रो पहिचान भन्नुहुन्थ्यो त परेवाको घर भएको छ। तर तिमी नसुर्ताउ भानु, तर तिमी नसुर्ताउ भानु, आज हामी सबै मिली तिम्रो शालिगमा परेवाले गरेको मैला पखाल्दैछौँ अनि फुलको मालाहरूले तिम्रो शालिगलाई सजाउँदैछौँ। यदि तिमीलाई हामीले बिर्सिएको भए त, यदि तिमीलाई हामीले बिर्सिएको भए त कहाँ त्यो मैला पखाल्थ्यो होला र? तिमी आफै भन न भानु। त्यसैले तिमी जहाँ कहीँ छौ चाँडै आऊ भानु। त्यसैले तिमी जहाँ कहीँ छौ तिमी चाँडै आऊ भानु। तिमी नभएकोले होला तिमीले लेखेको रामायण कसैले पढ्दैन आजकल। सायद तिमी नभएकोले होला नेपाली साहित्य कठिन मानेर कसैले पढ्दैन आजकल। तिमी जहाँ कहीँ छौ चाँडै आऊ भानु, अनि फेरि पढाइदेऊ सबैलाई रामायण, फेरि सरल तरिकाले पढाइदेऊ नेपाली साहित्य। तिमी चाँडै आऊ भानु, बचाइदेऊ हाम्रो नेपाली जाति र बचाइदेऊ हाम्रो नेपाली साहित्यलाई। भानु तिमी चाँडै आऊ, भानु तिमी चाँडै आऊ।